खाने छोरी ल।
अब छोरी जन्माउ न अनि त्यस्तो राम्रो राम्रो कपडा त कति हो कति।
कति हो कति हो।
अनि म किनिदिउँ, म छोरी जन्मायो भने के भन्छ, राखिदिनु होइन, नयाँ किनिदिन्छु नि।
सब राखिदेऊ है।
अब जन्माइहाल न, बढिहाल्छ।
कहिले जन्माउनु त हो?
छोरा ठुलो भइसक्यो, त्यस्तो के टेन्सन, बढिहाल्छ।
आँप खाऊ ल पहिला।
ल।
बिहान केही खाजा खाएको छैन?
म त खाजा त, हामी त बिहान त खाँदिनँ म। अब साथीले चाहिँ यहाँ आँप दिनु आँटेछ साथीहरू, हामी
आज भात पकाएछ कि
लु, के भयो त नि? खानु त मलाई त्यस्तो, खानु त मलाई नि सीता नुन लागेको होस् होइन, मकै ढिँडो होस्, ओके, त्यो मिठो चाहिन्छ भन्ने नि होइन कि। अँ, नबस्ने नि भनेर आएको छुइनँ नि त। आमामामा, आँप त यहीँ फलेको।
यहीँको आँप हो त अस्तिदेखि।
हेलो साथीहरू, आँप खाम है। तपाईँहरूले आँप खानुभयो कि छैन हौ? हामी चाहिँ ला यत्रो आँप खाऊ न, आऊ न।
छोरी खान्छ कि खाँदैन छोरी? यसको लुगा बिग्रिन्छ होला हौ।
उसको उयो ह्याङ्की लगाइदिनुपर्छ। खाँदैन तर मेरो छोरी त त्यति धेरै।
खाँदैन। खुवाउनु पर्छ नेचुरल त यो हो क्या, अर्ग्यानिक एउटा औषधि छैन।
खाने? नेचुरल पाकेको अरे साथीको घरमा। आमामा, खतरा बोट छ नि त हौ अन्त। साथीहरू, आँप। सेतो कपडामा चाहिँ लाग्छ होला, त्यो बिहानै दाग लागिरहेछ हिँड्ने बेला। ऊ फेरि पुस्दैछ है क्या हौ। ओइ सीता, हेलो, खाइसकेर खाएँ ल भनेछु।
चिसो भए त स्वादिलो हुन्थ्यो, मैले अघि मात्र हालेको फेरि म खुवाउँछु उसलाई। ए, ठिकै पो रहेछ त, केमा थियो?
हामी त यहाँ मैले लिएको थिएँ।
ए, म त यहाँ ब्यागमा होला भन्दै थिएँ। ल म खुवाइदिन्छु उसलाई चाहिँ।
खै बाबा, चम्ची एउटा चम्ची लिएर चेयरमा बस ल।
आऊ छोरी, यहाँ बस्नु।
खाऊ न अनि तिमीहरू।
डेमाले खुवाउनु ल, म त नखाने। हामी त कस्तो खाएको छौँ नि त।
आमा, कहाँ म यत्रो खान्छु त।
खाऊ न जति रुच्छ खाऊ, अनि भरे दिउँसो खाऊ न त।
आँप त फेरि भन्नु। ए छोरीलाई।
म त अनि के अरे आउनु पऱ्यो भनेर पनि सोच्थेँ।